अभिनेता पल शाहको मुद्दामा पेशी तोकिएको छ। बलात्कारको अभियोगमा थुनामा रहेका अभिनेता पल शाहको जबरजस्ती करणी विरुद्धको मुद्दाको पेशी तोकिएको हो। नवलपुर जिल्ला अदालतले भदौ ८ गतेका लागि तथा तनहुँ जिल्ला अदालतले भदौ १५ गतेका लागि पेशी तोकिएको हो। बलात्कारको अभियोगमा पूर्वाक्षका लागि तनहुँ कारागारमा रहेका पलको मुद्दाको पेशी तोकिएको शाहको पक्षबाट वकालत गरिरहेका वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिए। उनका अनुसार पेशी तोकिएसँगै तनहुँ अदालतबाट अभिनेता शाहलाई बिना धरौटी छाड्ने, धरौटीमा छाड्ने वा थुनामै राख्ने भन्ने बारे फैसला आउन सक्नेछ। गत फागुन ११मा नाबालिगमाथि पटक पटक जबरजस्ती करणी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो। त्यसको ४ दिनपछि अभिनेता शाहले १५ फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। त्यसपछि शाह तनहुँ जिल्ला प्रहरी कार्यालयमा थुनामा छन्। अभिनेता शाहले आफू निर्दोष रहेको भन्दै थुना बाहिरैबाट मुद्दाको पूर्वाक्ष गर्न पाउनुपर्ने माग राख्दै उच्च अदालत पोखरामा निवेदन दिए पनि उच्च अदालतले भने उनको निवेदन अस्वीकृत गरिदिएको थियो। दुवै जिल्ला अदालतले पेशी तोकिएसँगै उक्त मुद्दामा थुनामा रहेका शाह जेल मुक्त भएर मुद्दा लड्नेछन् वा थुनामै रहेर मुद्दा लड्नेछन्, त्यसको छिनोफानो अर्को साता हुनेछ।